विकसित राष्ट्रहरूले दिँदै आइरहेको अनुदान घट्दो छ र त्यसलाई केही गरी पनि बढाउन सक्ने अवस्था जस्तो आजको भू राजनीति हेर्दा देखिँदैन भने हाम्रो स्रोत चाहिँ कहाँबाट सङ्कलन गर्ने होला? अब स्रोत चाहिँ कहाँबाट जुटाउने होला?
यस्तो छ तपाईँको चाहिँ होइन, ग्लोबल पोलिटिक्स, जियो पोलिटिक्सहरू के हुन्छ भन्दा रिसोर्स चाहिँ त्यसै दिया हुन्न, त्यो पोलिटिक्ससित रिलेटेड हुन्छ। पोलिटिक्स कसरी रिलेटेड हुन्थ्यो भन्दा सर्टेन टाइम जुन एट्टिजको डिकेटमा चाहिँ के हुन्थ्यो, अलिकता सहयोग चाहिँ दिने, किन सहयोग दिन्थे भन्दाखेरिमा सहयोग one of the reason सहयोग किन दिन्थ्यो भन्दाखेरिमा उनीहरूका वस्तुहरू बिकाउनु पर्थ्यो डेभलपिङ कन्ट्रीमा, अनि डेभलपिङ कन्ट्रीमा चाहिँ डलर हुन्न थियो, त्यो डलर नभएपछि के हुन्थ्यो, हामीले ग्रान्ट दियौँ, त्यो डलर उनीहरूसित हुन्छ, त्यो डलर प्रयोग गरेर इम्पोर्ट गर्छन् हाम्रा गुड्स एन्ड सर्भिसेस, त्यो हुनाले त्यसरी जान्छ भन्ने थियो। अहिले पछिल्लो समय त्यसको चाहिँ भर्सन के भयो भन्दा डेभलपिङ कन्ट्रीमा सबै चाहिँ रेमिटेन्सबाट चाहिँ डलर आए, त्यस हुनाले नो निड टु होइन सपोर्ट देम भन्ने हिसाबले चाहिँ इन्टरप्रिटेसन भएन, किनभने उनीहरूको स्वार्थ थियो नि त अनुदान दिनलाई पनि, यो एउटा भर्सन हो होइन।
उनीहरूलाई आवश्यकै परेन अनुदान दिने।
अहिले चाहिँ के भन्दा त्यसो हुनाले पछिल्लो समय के हो भन्दा ग्रान्ट क्रमशः घट्दै गएको, ग्रान्टको कुरामा चाहिँ ठिक छ, ग्रान्ट पाइयो भने ठिक छ, तर ग्रान्ट भने पनि जे भए पनि नन कन्डिसनल हुन्न कुनै कुराहरू पनि होइन, कन्डिसनल हुन्छ, कहीँ न कहीँ मिलाउनु पर्ने हुन्छ, तर ग्रान्टलाई चाहिँ एकदमै नेगेटिभली डिल गर्नुपर्ने छैन। तर ग्रान्ट चाहिँ घट्दै गइरहेको यथार्थ के हो भन्दा ग्रान्ट घट्दै गएको, हामीले अल्टरनेटिभ फाइनेन्सिङको मेकानिजम खोज्नैपर्छ। अल्टरनेटिभ खोज्दाखेरिमा के हो भन्दा देशभित्र भएको रिसोर्सलाई अप्टिमम युटिलाइजेसन गर्ने र अर्को एफडिआई ल्याउने अथवा अरू चाहिँ हिसाबले चाहिँ हामी डिजाइन गर्नैपर्छ। त्यस हुनाले त्यो ग्रान्टमा चाहिँ निर्भर गर्ने भनेको चाहिँ कहीँ न कहीँ चाहिँ के हो भन्दा कस्तो पनि देखाइरहेछ कतिपय डेभलपिङ कन्ट्रीको ग्रान्टमा निर्भर हुँदै जाँदाखेरिमा हाम्रो इफोर्ट्स चाहिँ अलि लेजी लेजी हुँदै जाने रहेछ, इफोर्ट्स कम कम हुँदै जान्छ।
प्राविधिक र प्राज्ञिक दुवै कमजोर हुँदै जाने।
त्यो इन टर्म्स अफ के भन्ने कुरामा चाहिँ फरक फरक हो, सबैमा चाहिँ होइन। प्राविधिक र प्राज्ञिकको कुरामा चाहिँ अब ह्युमन रिसोर्सको चाहिँ कुरामा अर्कै हिसाबले हेर्नुपर्छ होला, त्यो जस डिबेट गर्न सकिन्छ त्यो हिसाबले।
ठिक छ। अब सरकारले पूर्वाधार विकासका लागि वैकल्पिक वित्त व्यवस्थापन विषयक विधेयक पेश गरेको छ। अब यो विधेयकले कतिको सहयोग पुर्याउँछ हामीलाई? सदनमा प्रस्तुत भइसकेका छ, के यसप्रति तपाईँहरूको मूल्याङ्कन छ, सुनाउन।
एकदम धन्यवाद, यो एकदम राम्रो प्रश्न हो र बुझाइ चाहिँ यसमा चाहिँ ल्याउनु पर्नेछ। जस्तै हामीसित अहिले के भइरहेछ भन्दाखेरिमा हाम्रो अर्थतन्त्रभित्र पैसा नभएको होइन, पटक पटक क्वेसन के आएको भन्दाखेरिमा हामीसित रेमिटेन्स यत्रो आइरहेछ, रेमिटेन्स प्रोडक्टिभ सेक्टरमा चाहिँ युज भएन भन्ने हिसाबले इन्टरप्रिटेसन भइरहेछ। त्यो कहाँबाट हुने हो त भन्दाखेरिमा आखिर ब्याङ्किङ सेक्टरमा छ। अहिले तरलता बढिरहेको, ब्याजदर कम हुँदाखेरिमा पनि तरलता बढिरहेछ, यसलाई चाहिँ प्रयोग गर्न सकिएन। त्यति मात्रै होइन, हामीसित चाहिँ के छ भन्दाखेरिमा यता चाहिँ विभिन्न चाहिँ संस्थाहरूसित, कस्ता संस्थाहरूसित भन्दाखेरिमा मान्नुहोस् अब यता सञ्चय कोषमा भन्नु, सिआइटीमा भन्नुहोस्, अथवा चाहिँ सोसियल सेक्युरिटी फन्डमा भन्नुहोस्, अथवा चाहिँ यता चाहिँ होइन अरू इन्सुरेन्स कम्पनीहरूमा यिनीहरू प्रशस्त पैसा छ। त्यो पैसा चाहिँ राखेर जति राखिन्छ त्यो ल्याबिलिटी हो। त्यस्तै गरी चाहिँ हामीले चाहिँ प्रत्येक होइन दिन जस्तो हामीले ब्याङ्क, राष्ट्र ब्याङ्कले के गर्छौँ भन्दा बजारबाट पैसा उठाउँछौँ, त्यो पनि 3%मा उठाउने हो। त्यो 3% तिरेर हामीले बजारमा भएको पैसा लिएर गएर राष्ट्र ब्याङ्कमा राखिरहेछौँ, त्यो पनि के हो त भन्दाखेरिमा एक प्रकारको लायबिलिटी क्रिएट गरिरहेछौँ। हाम्रो देशमा चाहिँ यतातिर फाइनेन्सियल अघि क्वेसन गर्नु, फाइनेन्सियल सर्टेज छ, प्रब्लम छ भन्ने, अर्कोतिर चाहिँ पैसा बजारमा भएकोलाई चाहिँ लिएर आएर राखेर आइडल बनाउनु राख्ने होइन।
बन्दी बनाएर राख्ने।
यसले चाहिँ के गरायो भन्दा इकोनोमीमा चाहिँ यसलाई कहीँ न कहीँ ल्याबिलिटी चाहिँ क्रिएट गरिरहेको छ। हो, यसलाई युज गर्नलाई के त भन्दाखेरिमा राष्ट्र ब्याङ्कसित छ पैसा अनि सरकारले लैजाओस् अनि गरोस् भन्ने हुन्न, त्यसका मेकानिजम चाहिँ सर्टेन चाहिन्छ। त्यो मेकानिजम के हो त भन्दा अहिले अल्टरनेटिभ फाइनेन्सिङ जुन होइन हामीले चाहिँ विधेयक बनाएको छौँ, अहिले चाहिँ सदनमा गइरहेछ, डिबेट भइरहेछ। त्यो पास भइसकेपछि मलाई लाग्छ यी चाहिँ अघिको कुरा गरेँ न मैले, सिक्टाको कुरा भनौँ, यता चाहिँ हुलाकी राजमार्गको भनौँ, अहिले नेसनल प्राइड प्रोजेक्टहरू, राष्ट्रिय गौरवको आयोजनाहरू, त्यसलाई अझै व्यवस्थित हामीले गरिरहेछौँ होइन, योजना आयोगले त्यसलाई व्यवस्थित गरिरहेको छ, त्यसलाई इन्भेस्ट गर्ने भने ठ्याक्कै रिजल्ट आउँछ। त्यो रिजल्ट आउनलाई के हो भन्दाखेरि अब चाहिँ अथवा अघि भन्नुभयो यता चाहिँ इन्टरनेसनल चाहिँ हिसाबले चाहिँ मार्केटमा चाहिँ के छ भन्दा पैसा कम भएको बेलामा यहाँ लोकलमा हामीसित पैसा छ जुन प्रयोग गर्न सकिरहेको छैनौँ, त्यसलाई चाहिँ यसलाई चाहिँ अल्टरनेटिभ फाइनेन्सियल गर्छ।
विभिन्न ब्याङ्कहरूकै पैसा राष्ट्र ब्याङ्कमा ठुलो रकम थुप्रेर बसेको अवस्था छ
त्यही भनेको त्यो 3%मा छ, त्यसलाई 2% थप्यो भने 5%मा हामी चाहिँ के गर्नु पाउँछौँ, इन्टर्नल चाहिँ जुन रिसोर्स छ त्यसलाई मोबिलाइज गर्नु पाउँछौँ। जुन चाहिँ अहिले चाहिँ एक्सटर्नलको हिसाबले अथवा बाह्य चाहिँ ऋणको हिसाबले के हुन्छ, ब्याज आफैमा बढी छ होइन, बढ्दै गइरहेछ। दोस्रो चाहिँ के हो भन्दा हाम्रो ब्याजभन्दा बढी चाहिँ समस्या कहाँ आउँछ भन्दा हाम्रो एक्सचेन्ज रेट भनेको डलर भाउ बढ्दै जाँदाखेरिमा स्वतः हाम्रो चाहिँ होइन इकोनोमी चाहिँ भनौँ न रुपिज कमजोर हुँदै जाँदाखेरि के हुन्छ, त्योभन्दा बढी चाहिँ ब्याजदर तिर्नुपर्छ। त्यो हुनाले त्यतातिर भन्दा त इन्टर्नल रिसोर्स चाहिँ मोर पावरफुल हो। कहिलेकाहीँ के भनिन्छ भन्दाखेरिमा अब इन्टर्नल रिसोर्सको हिसाबले कहीँ न कहीँ 2% चाहिँ इकोनोमी लाइबिलिटीको हिसाबले 2%ले चाहिँ अलिकता समस्या पर्छ भने एक्सटर्नल बर्डन चाहिँ के हुन्छ 4%ले चाहिँ बर्डन बढ्छ भन्ने चाहिँ एनालाइसिस गर्ने चलन छ। त्यसो भएको हुनाले पनि के भन्दा हामी इन्टर्नल चाहिँ रिसोर्सेस मोबिलाइज गर्नलाई जुन चाहिँ अहिले चाहिँ होइन हामीले चाहिँ ड्राफ्ट गरेका छौँ अथवा गइरहेछ, त्यो चाहिँ हामी काम गर्न पाइयो भने इमिडिएट रूपमा चाहिँ हाम्रो यो भइरहेका छितरिएका रिसोर्सहरूलाई एकत्रित गरेर हामी प्रोडक्टिभ सेक्टरमा होइन लगानी गर्न सक्छौँ।
भनेको कहीँ न कहीँ त्यसले पुँजी निर्माणमा सहयोग पुर्याइ नै हाल्छ।
कहीँ न कहीँ होइन म्यासिभ रूपमा गर्छ। यो हाम्रो रिसोर्स चाहिँ छितरिएको छ र हामीले चाहिँ अनावश्यक रूपमा 3% तिरेकै छौँ के। प्रत्येक चाहिँ राष्ट्र ब्याङ्कले पैसा, राष्ट्र ब्याङ्कले चाहिँ ब्याज दर तिर्नु त्यो पनि लायबिलिटीको लागि कलेक्सन गरेको, अन्यत्र प्रयोग गर्ने होइन। त्यसबाट रिटर्न जिरो हो। रिटर्न जिरो हुनेमा 3% ब्याज दर तिरिरहेछौँ। त्यसलाई अब अल्टरनेटिभ फाइनेन्सिङ लिएर आइसकेपछि एडिसनल 2% तिर्यो भने चाहिँ जति पनि रिसोर्स पाइन्छ त्यो 15 वर्षको लागि लिए पनि भयो। 5%ले चाहिँ 15 वर्षमा रिसोर्स लिएर त्यसलाई मोबिलाइज गर्न सक्यो भने त कति बेनिफिट भयो, कति
भनेको यो नेपालको समृद्धिको निम्ति एउटा कोसे ढङ्गा नै साबित हुन्छ।
एउटा इन्स्ट्रुमेन्ट हो।